धादिङ बार एसोसिएसनका पूर्व अध्यक्ष अधिवक्ता रामकृष्ण अधिकारी हुनुहुन्छ। हामी उहाँसँग धादिङको समग्र अवस्था र मतदानमा मानवाधिकारको अवस्था सँगसँगै आचार संहिता पालनाका विषयमा कुराकानी गर्नेछौँ। म उहाँलाई स्वागत गर्छु। अधिकारी सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हवस्, धन्यवाद।
हजुर, अब यहाँ यति बेला सम्भवतः धादिङमै हुनुहुन्छ होला। धादिङको समग्र निर्वाचन प्रक्रिया, भोलि हुने निर्वाचनको समग्र तयारीको अवस्थामा यहाँको अब्जर्भेसन के छ, यसबारे बताइदिनुहोस् न।
धादिङमा हालसम्म चाहिँ निर्वाचन प्रक्रिया शान्तपूर्ण रूपमा अगाडि बढिरहेको छ। अब सबै मतदान केन्द्रहरूमा कर्मचारीहरू पुगिसकेको अवस्था छ, मतपत्रहरू पुगिसकेको र सर्वदलीय समितिबाट आचार संहिताको विषयमा पनि छलफल गरेर निर्णय भइसकेको अवस्था छ र मतदाताहरू निर्धक्क मतदान गर्ने प्रक्रियामा सहभागी हुनको लागि चाहिँ अब भोलि बिहान 7 बजे जानको लागि चाहिँ तयारी हुनुहुन्छ।
हजुर।
आचार संहिताको उल्लङ्घन भएको पनि अब खासै गम्भीर त्यस्तो किसिमको घटनाहरू चाहिँ भएको छैन, सुनिएको छैन। अवस्था ठिक छ धादिङमा।
हजुर, अब यहाँले अघि भनिहाल्नुभयो आचार संहिताको कुरा, खास गरी यो एउटा विशिष्ट परिस्थितिमा यो निर्वाचन सम्पन्न हुँदैछ र खास गरी सोसियल मिडियाको प्रयोगको पार्टबाट अलि बढी उम्मेद्वारको विषयमा अथवा अन्य विषयमा पनि जसरी बाहिर आइरहेको छ, त्यो अवस्था यहाँले धादिङमा छैन भन्न खोज्नु भएको अथवा कम छ भन्न खोज्नु भएको?
अब यो सोसल मिडियाको समस्या त अब यो आम रूपमा देशभरि नै छ। अब गभर्मेन्टले यसलाई नियन्त्रण गर्न सकेको, नियमन गर्न सकेको त त्यस्तो किसिमको छैन। र खासै यो विषयमा अब सामाजिक सञ्जालमा आचार संहिता उल्लङ्घन भएका विषयमा उजुरी परेका र त्यो विषयमा छानबिन भएका र सजाय भएका त्यस्ता घटनाहरू चाहिँ छैन, यहाँ धादिङमा पाइँदैन त्यो।
हजुर, अब अर्को कुरा खासमा यो मतदानमा अपाङ्ग वृद्धहरू अथवा ज्येष्ठ नागरिकहरू जानुपर्ने अवस्थाका कुराहरू छन्। अपाङ्ग मैत्री मतदान केन्द्र हुनुपर्छ पनि भनेर भनिएको अवस्था हुन्छ, तथापि त्यो अवस्था कतिपय अवस्थामा देखिँदैन। तपाईँले आफूले देखेको ठाउँमा चाहिँ त्यो खालको अवस्था अथवा सहजीकरणको लागि सर्वदलीय बैठकहरूमा के कस्ता अभ्यासहरू भएका छन् अनि सुरक्षा संयन्त्र र दलहरूसँग भएको समन्वयका कुराहरूमा के कसरी समन्वय भइरहेको छ, तपाईँले के पाउनु भएको छ?
अब राजनीतिक दलहरू पनि निर्वाचन प्रक्रियालाई सम्पन्न गर्नको लागि, मतदान प्रक्रियालाई सम्पन्न गर्नको लागि तयार नै छन्। त्यसो भएको हुनाले वृद्ध वृद्धाहरू जुन अशक्तहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मतदान स्थलसम्म जानको लागि चाहिँ स्वयंसेवकहरूले सहयोग गर्ने र उहाँहरूले चाहिँ इच्छाएको व्यक्तिले चाहिँ मतदान गर्ने भन्ने चाहिँ राजनीतिक दलहरूबाट, अधिकांश मतदान केन्द्रका राजनीतिक दलहरूबाट त्यस्तो किसिमको आचार संहिता बनाएको चाहिँ यहाँ बुझ्न पाइन्छ।
हजुर, अब अनि मतदाताहरूको उत्साह चाहिँ कस्तो पाउनु भएको छ?
अब मतदाताहरू चाहिँ अब उत्साहित नै छन्। अब धेरै मतदान केन्द्रहरूमा बुझ्दा चाहिँ मतदाताहरू चाहिँ कोही धेरैजसो विदेशमा भएको र त्यति चाहिँ विदेशमा भएको कारणले मतदान प्रक्रियामा 50, 55, 60% सम्म मत खस्छ कि भन्ने सर्वेक्षण चाहिँ गरेका छन्।
हजुर, अब यो निर्वाचन पर्यवेक्षणको विषय पनि छ। खास गरी नेपाल बार एसोसिएसन लगायत चाहिँ धेरै सङ्घ संस्थाहरूले पनि निर्वाचन पर्यवेक्षण गरिरहेको अवस्था हुन्छ। अब यो पार्टलाई चाहिँ तपाईँले कसरी हेरिरहनु भएको छ? पर्यवेक्षकहरूको अवस्था अथवा यो प्री निर्वाचनको अवस्था, निर्वाचनको क्रममा र पोस्ट इलेक्सनको पनि भइरहेको हुन्छ, अनि निर्वाचनको सुनिश्चितता अथवा पारदर्शिताको विषयमा पर्यवेक्षण महत्त्वपूर्ण हुने हुनाले चाहिँ पर्यवेक्षकको उपस्थितिहरू चाहिँ कतिको छ त्यतातिर?
अब पर्यवेक्षकहरू पनि छ यहाँ चाहिँ, अब नियोग जियोग लगायतका सङ्घ संस्थाहरू छन् र बार एसोसिएसन पनि भयो र निर्बाध रूपमा परीक्षण गर्न जान सक्ने, यो पर्यवेक्षण गर्न जान सक्ने अवस्था छ।
हजुर,
पर्यवेक्षकहरूको पनि देखिन्छ।
हजुर, निश्चय नै हामीले अपेक्षा गरे अनुसार शान्तिपूर्ण र भयरहित ढङ्गले निर्वाचन सम्पन्न होस् र मतदाताहरूले जुन उत्साहका साथ मतदान गर्ने व्यग्र प्रतीक्षामा हुनुहुन्छ, भोलिको दिन हामी त्यो हेर्दैछौँ। यहाँले समय दिनुभयो हाम्रो यो कार्यक्रमको लागि, रेडियो एनआरएनको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.
उहाँ हुनुहुन्थ्यो धादिङ बार एसोसिएसनका पूर्व अध्यक्ष अधिवक्ता रामकृष्ण अधिकारी।